नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौं। राणा र राजाका पालामा अहिले भन्दा 3 गुणा बढी भ्रष्टाचार हुने गरेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइबाट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राणा र राजाका पालामा अहिले भन्दा 3 गुणा बढी भ्रष्टाचार हुने गरेको दावी गरेका छन्। त्यति बेला आफ्ना गलत अभ्यास लुकाउन नागरिकलाई शिक्षाको अवसरबाट समेत उनीहरूले वञ्चित गर्ने गरिएको दावी गरे। त्यति बेला जनतालाई लेखपढ गर्न नदिएको कारण देशपछि परेको भट्टराईको भनाइ छ। राजा र राणाका पालामा आधारभूत शिक्षा पनि सीमित व्यक्तिहरूसम्म मात्रै सीमित रहेको उनले बताएका छन्। डाक्टर भट्टराईले पुराना दलहरूबाट अब कुनै परिवर्तन सम्भव नरहेको जिकिर गरे। बेरोजगारी हटाउन वैज्ञानिक र आर्थिक क्रान्तिका लागि वैकल्पिक शक्ति एकजुट भएर अघि बढाउनुको विकल्प नभएको डाक्टर भट्टराईको भनाइ छ। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संसदमा विचाराधीन निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा आफूहरू लागिरहेको बताएका छन्। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताएका छन्। संघीयता बलियो बनाउन अन्तरप्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताएका छन्। उनले संघीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरणमा जोड दिएका छन्। सभामुख घिमिरेले वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको समेत दावी गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको पूर्ण कार्यान्वयन गर्न निजी तथा संस्थागत विद्यालयहरूलाई निर्देशन दिएकी छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै विद्यालय शिक्षा सुधारका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन गर्नु आफ्नो मुख्य कार्ययोजना रहेको बताइन्। उनले संस्थागत विद्यालयहरू कल्याणकारी भावनाबाट चल्न जरुरी रहेको समेत बताएकी छन्। मन्त्री भट्टराईले संस्थागत विद्यालयले कम्तीमा 10% छात्रवृत्ति दिनै पर्ने प्रावधान उक्त ऐनले गरेको उल्लेख गरिन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा क्रियाशील रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ काम गरिरहेको बताएका हुन्। उनले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिएको उल्लेख गरेका छन्। उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने र उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने उद्देश्यले ऐनहरू संशोधन गरिएको मन्त्री भण्डारीको भनाइ छ। उनले राष्ट्रिय स्ट्यान्ड अप नीति 2081 नेपाल सरकारबाट स्वीकृत भई स्ट्यान्ड अप ऊर्जा कर्जा कार्यक्रम कार्यान्वयन आइसकेको समेत उल्लेख गरेका छन्। स्थानीय बजारको सुनिश्चितता तथा आन्तरिक रोजगारीको प्रवर्धन गर्न सरकार कटिबद्ध भएर लागिरहेको मन्त्री भण्डारीको जिकिर छ। आज विश्व पानी दिवस, हिमनदी संरक्षण भन्ने मूल नाराका साथ विश्वभर यो दिवस मनाइएको छ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिमनदी सुक्दै गएको र त्यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको अवस्थामा यसपटक पानी दिवसको मूल नारा नै हिमनदीको संरक्षण राखिएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्च तारिकमा यो दिवस मनाइन्छ। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। विश्वभर कुल 97.5% पानी समुद्रको रहेको छ। संसारभर 13 खर्ब 86 अर्ब वर्ग किलोमिटर क्षेत्रमा पानी रहेको छ। विश्वका झन्डै 1 अर्ब मानिस पानीको चरम समस्यामा रहेका छन्। नेपाली उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले परिवर्तन नभएका कानूनलाई कार्यान्वयनमा लैजान सरकारले जोड दिनुपर्ने बताएका छन्। राष्ट्रिय उद्योग तथा व्यवसाय महासंघको अधिवेशनमा ढकालले परिवर्तन भएका कानूनलाई कार्यान्वयन गरी सरकारले नीतिगत स्थायित्वको प्रतिस्थापन दिनुपर्ने बताएका हुन्। ढकाल।
सरकारले कानुन संशोधन गरेर अगाडि सारेको व्यवस्था तुरुन्त कार्यान्वयन गर्न आवश्यक रहेको समेत बताएका छन्। नेपालमा राम्रा कानुन र व्यवस्था भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा कसैले लाभ लिन नसकेको उनले बताए। नीतिगत स्थायित्व भए नेपालमा नेपालभित्रै पुँजी र लगानीले धेरै काम गर्ने वातावरण बन्ने पनि उनले बताए। विभिन्न समयमा व्यवसायी र उद्योग प्रतिष्ठानमा हुने अवरोध र अवाञ्छित क्रियाकलापहरूले नेपालमा लगानी गरेर गल्ती गरियो कि भन्ने सोच आउन थालेको गुनासो गरेका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले 2083 को मङ्सिर मसान्तसम्म कंग्रेसको अधिवेशन हुन नसके नेपाली कंग्रेस कमजोर बन्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कंग्रेसको अधिवेशन 2083 मङ्सिर मसान्तसम्म भएन भने नेपाली कंग्रेस कमजोर हुँदै जाने भन्दै त्यसमा ध्यान दिन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा 2083 को मङ्सिर अन्तिमसम्म महाधिवेशन हुनुपर्छ भनेर आफू निकट नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सांसद कोइरालाले सबैले साथ दिएको खण्डमा नेपाल बनाउन सकिने जिकिर गरे। देश विकासका लागि नेपाली कंग्रेस एक ढिका हुन जरुरी रहेको उनले बताएका छन्। मधेस प्रदेशमा कार्यरत सिनियर अहेब र अनमीहरू स्थानीय सेवा ऐन 2081 को त्रुटिका कारण आफ्नो स्तर वृद्धि रोकिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। सिनियर अहेब तथा अनमी सङ्घर्ष समितिका संयोजक मोहन शाहका अनुसार स्वास्थ्य सेवा ऐन 2053मा उल्लेखित तह मिलानको सामान्य सिद्धान्तलाई मधेस प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐनले तोडेको आरोप लगाएका हुन्। स्थानीय सेवा ऐन 2081 अनुसार तह मिलान र स्तर वृद्धिको व्यवस्था गरिएको भए पनि सङ्घीय र प्रदेश स्तरीय निकायहरूले स्पष्ट निर्देशन नदिँदा अन्यल बढेको उनीहरूको गुनासो छ। छवटै प्रदेशमा नभएको विभेदकारी व्यवस्था लागू गरिएको भन्दै विरोध गरिएको छ। प्रदेश सरकारका 136वटै पालिकामा कार्यरत अहेब तथा अनमीहरू आफ्नो माग पूरा गराउन दबाब दिन मुख्यमन्त्री, प्रदेशसभा सभामुख तथा जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएका छन्। अमेरिकी सेनाले यमनको राजधानी सानामा हवाई आक्रमणको नयाँ चरण सुरु गरेको छ। हुथीद्वारा सञ्चालित अल मसिराह टिभीका अनुसार 7 महिना र 2 बालबालिका सहित 9 जना घाइते भएका छन्। अमेरिकी सेनाले गत शनिबारदेखि हुथी लक्षित क्षेत्रमा हवाई आक्रमण फेरि सुरु गरेको थियो। यसको अभियान अन्तर्राष्ट्रिय ढुवानीलाई सुरक्षित राख्ने लक्ष्य रहेको दावी गरेको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूका अनुसार अमेरिकी हवाई आक्रमणको नयाँ चरणमा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। 2014मा गृहयुद्ध सुरु भएपछि हुथी विद्रोही समूहले रणनीतिक हिसाबले महत्त्वपूर्ण होदेहिदाह बन्दरगाह सहित यमनको ठूलो भाग नियन्त्रण लिएको छ। 36 वर्षपछि सिंगापुरसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेलेको नेपालले ऐतिहासिक जित निकालेको छ। शुक्रबारको खेलमा जिलेप्सी जङ कार्कीको गोलमा नेपालले घरेलु टोली सिंगापुरलाई 1-0 गोलले हराएको छ। नेपालले सिंगापुरको नेसनल स्टेडियममा ऐतिहासिक सफलता प्राप्त गरेको हो। कार्कीले खेलको 12 मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। नयाँ मुख्य प्रशिक्षकमा नियुक्त भए यता म्याट रसको नेतृत्वमा नेपालले खेलेको यो पहिलो खेल हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले सिंगापुरलाई हराएको यो पनि पहिलो पटक हो। यस्तै नेपालले सिंगापुरलाई गोल गरेको पनि यो नै पहिलो पटक हो। यसअघि 3 खेलमा नेपाल सिंगापुरसँग पराजित भएको थियो भने एउटा बराबरी भएको थियो भने अब नेपालले एसिया कप छनौट तेस्रो चरण खेल्नेछ। सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपको अन्तिम चरणको छनौट यही मार्च 25 तारिकदेखि सुरु हुँदैछ। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।